दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। पोखरामा विदेशीसँग मिलेर ट्रान्स पार्टी गर्ने 38 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रात्रिकालीन समयमा ट्रान्स पार्टी गरेको आरोपमा प्रहरीले नेपाली सहित 38 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा विदेशी सहित नेपालका पूर्व मन्त्रीका छोरा समेत रहेको यो खबर सहित हामी उपस्थित भएका छौँ। पोखरा महानगरपालिका 18 सोधी स्थित फेवातालमाथि जंगल नजिकै रहेको एकान्त घरमा नेपाली र विदेशी मिलेर ट्रान्स पार्टी गरिरहेको बेलामा प्रहरीले मंगलबार राति छापा मारेर नियन्त्रणमा लिएको हो। कास्की प्रहरीले 16 गतेको रात बितेर दिन सुरु हुने लाग्दा पोखरा 18 सैदीको जंगल छेउको घरमा भइरहेको ट्रान्स पार्टीमा हस्तक्षेप गर्यो। जंगल नजिक रहेको खाली घरमा चलेको सो पार्टीमा चर्को संगीत बजिरहेको थियो। प्रहरी पुग्दा सहभागीहरू नशाको तालमा उफ्रदै र नाच्दै थिए। तीमध्ये कोही अंगालोमा अनि केही जोडी एक आपसमा चुम्बन गर्दै थिए। गोप्य सूचनाको आधारमा त्यहाँ पुगेको प्रहरीले झ्याप्पै भित्र पस्न सक्ने अवस्था नै थिएन। वडा प्रहरी कार्यालय बैदामका प्रमुख नमराज बरालका अनुसार सुरुमा जाँदा सादा पोसाकका प्रहरीले पार्टी भएको घरलाई घेरा हाले। भित्र गैर कानुनी काम भइरहेको निर्क्यौल गरेपछि लागु औषध नियन्त्रण ब्युरोको टोली समेतले त्यहाँ छापा हान्यो। प्रहरीले पार्टीमा सहभागीहरूलाई नियन्त्रणमा लिने क्रममा केही युवाहरूले प्रतिवाद समेत गरे। तीमध्ये एकजना युवा पूर्व मन्त्री तथा नेपाली कांग्रेसका हालका पदाधिकारीका छोरा पनि थिए। यसै पनि नशाको रमझम, त्यसमाथि पुर्ख्यौली सत्ता र शक्तिको दम्ब, उनले सादा पोसाकका प्रहरीलाई टेरेनन्, प्रतिवादमा उत्रिए। प्रहरी स्रोतका अनुसार प्रहरीको दोस्रो टोली पुगेपछि मात्र ती युवा शान्त भएका थिए। सो पार्टीमा ब्राजिलदेखि इटली, भारत, जर्मनीसम्मका विदेशी र नेपालको सम्भ्रान्त र मध्यम वर्गका युवाहरू सहभागी भएको प्रहरीको भनाइ छ। त्यो पार्टी नै यस्तो रहेछ कि सहभागिताको लागि मोबाइलमा एप्स डाउनलोड गरेर फर्म जस्तै भर्नुपर्ने रहेछ। प्रवेश शुल्क 6500 रहेछ र त्यहाँ हामीले पनि नामै नसुनेका लागुऔषध निर्बाध उपलब्ध हुँदो रहेछ। वडा प्रहरी कार्यालय बैदामका डीएसपी नमराज भट्टराईले भने, ड्रग्स युजरहरू लागु पदार्थ प्रयोगकर्ता जाने खालको पार्टी आयोजकले यो व्यक्ति पार्टीमा सुहाउने हो कि होइन भनेपछि मात्र उसले त्यहाँ इन्ट्री पाउने रहेछ। पोखरामा आयोजित ट्रान्स पार्टीको आयोजक भारतीय नागरिक अनुभव शर्मा र नेपाली नागरिक म्याग्दी स्थायी घर भई पोखरा बस्ने बमेन्द्र पुन थिए। कास्की प्रहरी प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार सो पार्टीमा प्रतिवाद गर्न खोज्नेलाई नियन्त्रणमा लियो। त्यहाँ पुगेका सबैले लागु पदार्थ सेवन गरिसकेका थिएनन्, कोही भर्खरै पुगेका पनि रहेछन्। रक्सी, गाँजा, चरेस र नामै नसुनिएका लागु औषधहरू प्रयोग भएको सो पार्टीमा सहभागी मध्ये 8 जनाको साथबाट प्रहरीले सिन्थेटिक लागु पदार्थ एमडीएमए, चरेस जस्तो देखिने कालो पदार्थ, कोकिन जस्तो देखिने सेतो धुलो, खात, आइस, एम्फेटामाइन जस्तो देखिने पोल्यान्ड, म्याजिक मसरुम, पेपर र झोलमा एलएसडी, लिसर्जिक एसिड डाइथिलेमाइड एलएसडी बरामद गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिएका छन्। लागुऔषध प्रयोगकर्ताहरूको लागि एलएसडी महँगो नशा हो। यसको एक डोजको नै 8 देखि 10 हजार रुपैयाँ पर्ने ट्रान्स पार्टीमा सहभागीहरू बताउँछन्। 72 घण्टासम्म चल्ने पार्टीमा खाने, बस्ने, सुत्ने, नाच्ने सबै व्यवस्था गरिएको थियो। पोखराकै एक क्याटरिङबाट खाना मगाइएको थियो। प्रहरीले छापा हान्ने क्रममा पार्टीबाट 38 जना पक्राउ परेको प्रहरीले प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको छ। पक्राउ परेका मध्ये 8 जनालाई लागु औषध तथा प्रहरीको प्रतिकार गर्ने 4 जनालाई अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको छ।